नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। वाणिज्य संघद्वारा महोत्सवको आम्दानी र खर्च विवरण सार्वजनिक। महोत्सवबाट 21 लाख बढी बचत। गुल्मीको रेसुङ्गा नगरपालिकामा उडाबाटै लोकप्रिय निर्णय, विपन्नलाई निशुल्क स्वास्थ्य बीमा र शिक्षा प्रदान गरिने। चन्द्रकोट गाउँपालिकामा कृषिका सामग्री वितरण, कृषि सामग्रीको प्रयोग गरी उत्पादन वृद्धि गर्न अध्यक्ष खत्रीको आग्रह। र एन्फाको चुनाव आगामी महिना हुँदै, अध्यक्षमा 3 जनाको उम्मेदवारी दर्ता।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। कृषि, पर्यटन र उद्योगको व्यापार प्रवर्धन गर्न भन्दै गुल्मीमा चलेको चौथो गुल्मी महोत्सवमा 21 लाख बढी बचत भएको छ।
गुल्मी उद्योग वाणिज्य संघ गुल्मीले गत चैत्रको 25 देखि 2079 वैशाख 6 गतेसम्म महोत्सव आयोजना गरेको थियो। महोत्सव वाणिज्य संघले शुक्रबार पत्रकार भेटघाटको आयोजना गरेर आम्दानी खर्चको सार्वजनिक गरेको हो। महोत्सवको आर्थिक व्यवस्थापन समितिका संयोजक रामप्रसाद पन्थीले कुल 82,92,610 रुपैयाँको आयव्यय प्रस्तुत गर्नुभएको थियो। कुल रकम मध्ये विभिन्न शीर्षकमा 60,64,919 रुपैयाँ खर्च भएको पन्थीले बताउनुभयो।
प्राप्त गरेका थियौँ। त्यसबाट जम्मा रकम हामी 82,92,610 रुपियाँ जम्मा हाम्रो आम्दानी भएको थियो, 82,92,610 रुपियाँ। यस्तै गरी हाम्रो खर्चतर्फ थियो 61,64,919 रुपियाँ। यसमा हाम्रो बाँकी मौजात 21,27,691 रुपियाँ बाँकी मौजदात देखिन्छ अहिले।
महोत्सवमा टिकट, स्टल, रमाइलो मेला र प्रायोजक सहयोगबाट आम्दानी भएको आयोजकले जनाएको छ। मेलामा कलाकार, स्टल निर्माण, यातायात, खाना, बास, साउन्ड सिस्टम, सुरक्षा खर्च, प्रचार प्रसार कार्यालय व्यवस्थापन सम्पूर्ण खर्च, मञ्च गेट निर्माण शीर्षकमा खर्च भएको जानकारी गराउनु भएको थियो। महोत्सवमा विभिन्न सङ्घ संस्थाबाट 6,50,000 रकम उठाउन बाँकी रहेको आयोजकले जनाएको छ। महोत्सव आयोजकले सोचे अनुसार नै पूर्ण रूपमा सफल भएको र सम्पन्न गर्न सहयोग गर्ने सबैलाई गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वरी प्रसाद पौडेलले धन्यवाद दिनुभयो।
यो चौथो गुल्मी महोत्सवमा पनि यहाँहरूले चाहिँ सहयोग पुर्याएर हामी महोत्सव पूर्ण रूपमा सफल गर्नको लागि एउटा चाहिँ हामी सफल भएका छौँ र महोत्सव सफल भएको छ र आगामी दिनमा पनि यहाँहरूको पूर्ण सहयोगको अपेक्षा राख्दछु।
12 दिनसम्म तमघासको चिदीचोर खेल मैदानमा चलेको महोत्सवमा करिब 6 करोड बढीको आर्थिक कारोबार भएको थियो। महोत्सवका लागि 200 स्टल राखिएको थियो। महोत्सव अवलोकनका लागि करिब 60,000ले टिकट काटेका थिए। वाणिज्य संघ गुल्मीले प्रत्येक 2 वर्षको अन्तरालमा महोत्सव गर्दै आएको थियो, तर कोरोना महामारीले गर्दा तोकिएको समयमा गर्न सकेको थिएनन्। महोत्सवबाट आम्दानी भएको रकम मध्ये 40% सामाजिक क्षेत्रमा र बाँकी 60% वाणिज्य संघको आम्दानीमा राखिने वाणिज्य संघका उपाध्यक्ष ताराप्रसाद भूषालले बताउनुभयो। महोत्सवबाट जिल्लाको कृषि, घरेलु तथा औद्योगिक क्षेत्रको प्रबन्धनसँगै पवित्र तपोभूमि रुरु रेसुङ्गा, कङ्के देउराली मालिका र कुरुगाको स्वारा, शान्तिपुरको टिमुरे ताल सहितका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरिएको भूषालले बताउनुभयो।
गुल्मीमा नवनिर्वाचित ओडा अध्यक्षले ओडाबाटै लोकप्रिय निर्णय गर्नुभएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका 4 का वडा अध्यक्ष लीलाधर आचार्यले लोकप्रिय निर्णय गर्नुभएको हो। आफूसहित 4 जना वडा सदस्य निर्वाचित भएपछिको पहिलो बैठकबाट आफूहरूले स्वास्थ्य बीमा र शिक्षाको क्षेत्रमा काम गर्ने निर्णय गरेको वडा अध्यक्ष लीलाधर आचार्यले जानकारी दिनुभयो। वडाका विपन्न नागरिकहरू स्वास्थ्य र शिक्षाको पहुँचबाट टाढा रहेकोले वडाकै बजेटबाट पहिलो निर्णय स्वास्थ्य र शिक्षामा गरेका हौं, वडा अध्यक्ष आचार्यले भन्नुभयो। विपन्न घर परिवारको पहिचान गरेर विपन्नलाई निशुल्क स्वास्थ्य बीमा र निशुल्क शिक्षा प्रदान गर्नेछौँ। उहाँका अनुसार अब वडाका कुनै पनि नागरिक स्वास्थ्य उपचार र शिक्षाबाट वञ्चित हुने छैनन्। वडामा बसेको पहिलो बैठकले दलित वा गैर दलित जुनसुकै नागरिक भए पनि विपन्नको स्वास्थ्य बीमा गर्ने, आर्थिक अभावले विद्यालय शिक्षाबाट वञ्चितलाई वडाले सहयोग गरेर शिक्षाको पहुँचमा पुर्याउने र लक्षित समूह विभाजन गरेर काम गर्ने निर्णय गरेको हो। नगरपालिकाले वडालाई विनियोजन गर्ने बजेटबाट आफूहरूले स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने गरेको वडाध्यक्ष आचार्यले बताउनुभयो। वडाका कुनै पनि नागरिक आर्थिक अभावका कारणले स्वास्थ्य र शिक्षाबाट वञ्चित नहुने वडाध्यक्ष आचार्यको प्रतिबद्धता रहेको छ।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले स्मार्ट कृषि कार्यक्रम अन्तर्गत कृषकहरूलाई कृषि औजारहरू वितरण गरेको छ।
शुक्रबार एक कार्यक्रमको आयोजना गरी उक्त सामग्रीहरू वितरण गरिएको हो। जसमध्ये स्मार्ट कृषि कार्यक्रममा समावेश भएका कृषकका लागि हाते ट्र्याक्टर 7वटा, च्याप कटर 17वटा, मल्चिङ प्लास्टिक 25 रोल, सिँचाइ पाइप 5000 मिटर, बाख्राको दाना खुवाउने डुँड 100 पिस, डिजिटल तराजु 50 केजीको 7वटा, 100 केजीको 6वटा लगायतका कृषि सामग्री वितरण गरिएको छ। गाउँपालिकाभित्र स्मार्ट कृषि कार्यक्रममा समावेश भएका कृषकका लागि पहिलो वर्ष पनि कृषि औजार वितरण गरिएको थियो। आगामी दिनमा पनि सबै कृषकलाई पुग्ने गरी औजार वितरण गर्ने कार्यक्रम रहेको छ। सामग्री वितरण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष युवराज खत्री छेत्री, कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी, वडा नम्बर 3 का वडा अध्यक्ष दिल्लीराज सुवेदी, 4 का वडा अध्यक्ष बलबहादुर बस्नेत, 6 का वडा अध्यक्ष अमरसिंह दगामी, निवर्तमान वडा अध्यक्ष गोकर्ण प्रसाद शर्मा, गाउँपालिकाका कर्मचारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष युवराज खत्री छेत्रीले कृषिको माध्यमबाट नै गाउँपालिकालाई समृद्ध बनाउन सकिने भएकाले आधुनिक कृषितर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरण गरी आर्थिक आय आर्जन वृद्धि गर्न सकिने उल्लेख गर्नुभयो। प्राप्त गरेका कृषि सामग्रीहरूको सही तरिकाले प्रयोग गरी उत्पादन वृद्धि गर्ने पनि उहाँले आग्रह गर्नुभयो। कृषकहरू सामग्री पाएपछि खुसी भएका छन्। उनीहरूले सामानको सही रूपमा प्रयोग गर्ने बताएका छन्। प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा उक्त कृषि सामग्री हस्तान्तरण गरिएको थियो।
काठमाडौँ महानगरपालिकाका स्वतन्त्र उम्मेद्वार बालेन शाह मेयर पदमा विजयी हुनुभएको छ। विजयपछि उहाँका समर्थकहरूले गुल्मी जिल्लामा विजय उत्सव मनाएका छन्।
जिल्लाको सदरमुकाम तमघासमा युवाहरूको उपस्थितिमा बालेन शाहको विजयको उत्सव मनाएका हुन्। 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा देशका कहलिएका प्रमुख राजनीतिक दलहरूलाई भारी मतका साथ गौरवमय विजय हासिल गरेका थिए। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह, धरान उपमहानगरपालिकाबाट हर्क सपाङ राई, धनगढी उपमहानगरपालिकाबाट गोपाल हमाल लगायत अन्य स्थानबाट निर्वाचित भएका सम्पूर्ण स्वतन्त्र उम्मेद्वारहरूको विजयप्रति विजय उत्सव मनाएका हुन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा।
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाको हक हितका लागि मञ्च गठन गरिएको छ।
सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको हक हितका निम्ति मञ्च गठन गरिएको हो। स्वयंसेविकाको अधिकार र योजना निर्माणमा सहजीकरण गर्न सजिलो हुने भएकाले समिति गठन गरिएको छ। चन्द्रकोट क्याम्पसको सभाहलमा भएको कार्यक्रममा गाउँपालिकाभित्र रहेका 87 जना महिलाहरूको प्रतिनिधित्व हुने गरी मञ्च गठन गरिएको छ। गीता थापाको अध्यक्षतामा गठन गरिएको समितिमा उपाध्यक्ष मन्जु गौतम, रूपा सूर्यवंशी, सचिव राधिका शर्मा, सहसचिव भीमा श्रीस, कोषाध्यक्ष तुलसी मगर रहनु भएको छ। यस्तै सदस्यहरूमा बालकुमारी गौतम, चुमकला गौतम, खेममाया पुन, बबिता गौचन, ईश्वरा खराल, कलावती गुरुङ, राधिका नेउपाने, लक्ष्मी थापा, तारा पुन, दीपकला भण्डारी, विष्णु बस्नेत, विमला गौतम र कमला गौतम गरी 19 सदस्य समिति गठन भएको छ। गाउँपालिकाका अध्यक्ष युवराज खत्री छेत्री, स्वास्थ्य शाखा प्रमुख प्रकाश शर्मा लगायत अतिथिहरूको सहभागिता रहेको थियो। नवनिर्वाचित गाउँपालिका अध्यक्ष युवराज खत्री छेत्रीले महिला स्वास्थ्य स्वयंसेविकाहरूको हक हितका लागि गाउँपालिका सधैँ साथमा रहेको बताउनुभयो। उहाँले जिम्मेवारीपूर्वक आफ्नो काम गर्न पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आग्रह गर्नुभयो। गाउँका दूरदराजमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले खेलेको भूमिकाप्रति प्रशंसा व्यक्त गर्नुभयो। आगामी दिनमा पनि गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने बताउनुभयो। उहाँले गाउँपालिकाले विपन्न नागरिकहरूको स्वास्थ्य बीमामा 50% छुट दिने निर्णय गरेको उल्लेख गर्दै पालिकाभित्रका स्वास्थ्य संस्थामा गर्भवती महिलाले बच्चा जन्माउन नसकी अन्य अस्पतालमा जानु परेमा निशुल्क रूपमा गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था गरेको बताउनुभयो। पालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय बनाई दक्ष स्वास्थ्यकर्मीको व्यवस्था गर्ने गरी आफूले योजना बनाएको खत्रीले बताउनुभयो।
अखिल नेपाल फुटबल संघ एन्फाको आगामी महिना हुने चुनावको लागि अध्यक्षमा 3 सहित 54 जनाको उम्मेदवारी परेको छ।
मनोनयन दर्ताको अन्तिम दिन बिहिबार राजीव पौडेलले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। यसअघि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङमाङले उम्मेदवारी दर्ता गराउनु भएको थियो। यो सहित एन्फाको 21 सदस्यीय कार्य समितिमा 54 जनाको उम्मेदवारी रहेको छ। शेर्पा र नेङमाङको वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र सदस्य सहितको प्यानल रहेको छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। वाणिज्य संघद्वारा महोत्सवको आम्दानी र खर्च विवरण सार्वजनिक। महोत्सवबाट 21 लाख बढी बचत। गुल्मीको रेसुङ्गा नगरपालिकामा उडाबाटै लोकप्रिय निर्णय, विपन्नलाई निशुल्क स्वास्थ्य बीमा र शिक्षा प्रदान गरिने। चन्द्रकोट गाउँपालिकामा कृषिका सामग्री वितरण, कृषि सामग्रीको प्रयोग गरी उत्पादन वृद्धि गर्न अध्यक्ष खत्रीको आग्रह। र एन्फाको चुनाव आगामी महिना हुँदै अध्यक्षमा 3 जनाको उम्मेदवारी दर्ता। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।